नमस्ते, तपाई हामीले खाने खानेकुरा, भोजन र अग्नि अथवा डाइजेस्टिभ फायर अथवा चाहिँ तपाईको पचन शक्तिको सम्बन्धको बारेमा कुरा गरौँ है त। जस्तो यदि तपाईले खाना नै खानु भएन अथवा चाहिँ अल्प मात्रामा थोरै मात्रामा खाना खानुभयो अथवा धेरै मात्रामा खाना खानुभयो भने यिनीहरू चाहिँ यस्ता खालका अमात्रापूर्वक गरेका आहारहरूले के गर्छन् भने जठराग्निलाई अग्निलाई दीप्त हुन दिँदैनन् अथवा यसले चाहिँ तपाईको पाचन शक्तिलाई चाहिँ राम्रो हुन दिँदैन अथवा पाचन शक्ति चाहिँ कमजोर हुने अवस्था बन्छ, जसलाई जठराग्नि दूषित भएको भनेर बुझिन्छ। यसलाई एउटा उदाहरणद्वारा सम्झौँ है त। जस्तो तपाईको के हुन्छ भने इन्धन बिना अथवा इन्धन बिना चाहिँ के हुन्छ, आगो बल्न सक्दैन। त्यस्तै गरेर चाहिँ सानो आगो बलिरहेको ठाउँमा तपाईँले धेरै दाउरा माथिबाट राख्नुभयो भने त्यो आगो निप्छ। या भन्न खोजेको कुरा के हो भने तपाईँको पाचन शक्ति राम्रो छैन अथवा तपाईँले चाहिँ सामान्य खानेकुराहरू पनि पचाउन सक्नुहुन्न भने त्यस्तो अवस्थामा तपाईँले गरिष्ठ खालको पचाउन गाह्रो हुने खालका खानेकुराहरू खानुभयो भने त्यसले चाहिँ के गर्ने भयो, तपाईँको डाइजेस्टिभ पावरलाई अझै विक बनाउने भयो अथवा अझै कमजोर बनाउनु भयो। जसरी बलेको राम्रोसँग नबलेको आगोमा तपाईँले माथिबाट दाउरा खनाएर निभे जस्तै तपाईँको डाइजेस्टिभ पावर अथवा तपाईँको अग्नि पनि के गर्छ, निप्छ, जसले गर्दा पचन शक्ति अझै गडबड हुन जान्छ र खाना राम्रोसँग पाचन हुँदैन। त्यस्तै गरेर चाहिँ इन्धन बिना अथवा चाहिँ तपाईँको आगो नै बलिरहेको छैन भनेदेखि त झन् त्यसमा चाहिँ के हुने भयो, खानाको चाहिँ पचन राम्रो हुने नै भएन। यसरी चाहिँ तपाईँको जठराग्निलाई, तपाईँको अग्निलाई चाहिँ ठिक राखिराख्न लागि तपाईँको मात्रापूर्वक आहारको ठुलो महत्त्व छ। अथवा तपाईँले आफ्नो पचन शक्ति अनुसार तपाईँले चाहिँ जति खानेकुरा खाँदाखेरि पाचन हुन्छ अथवा जस्तो तपाईँको आफ्नो पाचन शक्तिको पाचनको क्षमता छ त्यो अनुसार चाहिँ तपाईँले खाना खानुपर्ने हुन्छ। हरेक व्यक्तिको पाचन शक्ति फरक फरक हुन्छ। एउटै घरमा बस्ने पाँचजनाको पनि हरेक पाँचजनामा चाहिँ फरक फरक हुनसक्छ। कसैले चाहिँ त्यही खानेकुरा राम्रोसँग डाइजेसन गर्छन्, पचाउँछन् भने कसैले त्यही खानेकुरालाई राम्रोसँग पचन गर्न सक्दैनन्। यसरी चाहिँ तपाईँको आहार पनि के हुन्छ, रोग लागिसकेपछि अझै यो कुरामा धेरै विचार गर्नुपर्छ। धन्यवाद।